नमस्ते, टसिदले फ्याफुला जोजोलोपा स्यावरो स्याव जोडले सम्पूर्ण मित्रहरूलाई सेटअप ब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ म टु स्पाइसी रामेन लिएर चाहिँ आइपुगेको छु। अनि यही हो, अब यसलाई सट्टा मोल्छु, तातो तातो छ। र यतातिर चाहिँ यो चाहिँ पोर्क ससेज हो र एउटा ससेज चाहिँ लामो छ। अनि यो चाहिँ ग्रिल गरेको चाहिँ यो उतै कम्पनीबाट ग्रिल गरेर चाहिँ प्याक गरेको हुँदछ अनि एकदम मिठो। र अर्को पनि पोर्क नै हो र यो चाहिँ नर्मल ससेज भइहाल्यो। ल, अनि साथमा चिसो चिसो। ल, अब चाहिँ यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्तै नै छु। र ढिलो नगरिकन यो चाउचाउले चाहिँ सट्ट मोल्नु पर्यो र त्यस पछाडि चाहिँ कपाकप खानु पर्यो। हाम्रो एकजना दिदी कि बहिनी हुनुहुन्छ, खैला खैला भनेर भन्नुहुन्थ्यो, त्यस चाहिँ म पनि अब चट्ट मोलेर चाहिँ कपाकप खानु पऱ्यो क्या। तातो तातो खाँदाखेरि यसको टेस्ट नै एकदम बेग्लै हुन्छ, तातो खानुको मजा नै छुट्टै हुन्छ। पहिले चाहिँ थोरै चिसो चाहिँ पिउनै पऱ्यो, नभए फेरि अहिले गिटिगिटिक पो हुन्छ त, गिटिगिटिक त होइन हिक हिक हुन्छ। ल, अब चाहिँ स्टार्ट गरिहाल्यो। र यो कोरियन रामेन चाहिँ बहुतै मनपर्छ एकदमै, अनि हामीले पकाउनु लागि पनि सजिलो, छिटो मिठो हुने र मिठो पनि हुने। वाउ, झकास मिठो। ससेज पनि फेरि यति लामो त छैन। ल, टु स्पाइसी थ्री स्पाइसी चाहिँ बहुतै पिरो हुने। अब जतिसुकै पिरो भयो भने फेरि पिरो खाने मान्छेको लागि चाहिँ यो एकदमै राम्रो त हो, खानु मन पनि लाग्छ र खाँदाखेरि एकदम स्वादिष्ट पनि हुन्छ। बहुत पिरो। पसिना निकाल्छ हौ यसले त। हाम्रोतिरको त्यो हटपट पनि पिरै हुने, तर यतिकै यो टु स्पाइसी थ्री स्पाइसी जतिको पिरो चाहिँ अलिक लागेन। पिरो चाहिँ हाम्रोतिर पनि बहुत पिरो हो, पिरो प्लस फेरि बेसरी चिल्लो पनि हुने कि। ओ my God, wow. तर यो बेसरी पिरो भयो भने प्लस ससेस अनि अथवा पानी सानी चिसो सिसो यताउतालाई पनि धेरै नै कभर गर्छ है। किनभने कहिले नखाएको मान्छेको लागि त यो त एकदमै बहुत पिरो हुन्छ, खानै सकिँदैन। खाइरहेको मान्छेको लागि त ठिकै हो, खाइरहेको मान्छेको लागि पनि तपाईँको कहिलेकाहीँ चाहिँ त्यसरी पिरो महसुस हुने क्या, अनि हिके आउने त्यस्तो हुन्छ। कुनै बेला फेरि हिके यतो त केही पनि हुन्न, पिरो त छँदैछ तर त्यस्तो उस चाहिँ हुन्न। बहुत मिठो यो ससेज पनि। पसिना आइसक्यो पिरोले। वाउ, पिरो पनि भयो, मिठो पनि भयो। फेरि औ साह्रै एक्टिङ गरेको भनेर चाहिँ नभन्नु होला, किनभने आज अलिक बढी पिरै भयो क्या। ल बहुतै छिटो पो खाएँ त। ओहो, म पनि खानुमा त एकदम छिटो भएछ।
तर यो 2x 3x चाहिँ कम्पिटिसन गऱ्यो भने चाहिँ कम्पिटिसन गरेर खानुलाई निकै गाह्रो हुनेछ, किनभने छिटो छिटो कम्पिटिसन गरेपछि छिटो छिटो खानु पऱ्यो, बहुतै पिरो हुन्छ। अहिले हाम्रो नेपालमा फेरि आन्दोलन अस्तिदेखि गरेको गरेकै, अनि आज पनि फेरि राप्रपाको हाम्रो नेताहरू राजेन्द्र लिङ्गदेन अनि त्यसै गरी ज्ञानेन्द्र साई, अर्को बुद्धि तामाङहरू चाहिँ पक्रेको रहेछ। अनि उहाँहरू पनि अब सत्तामा आएकै मान्छे हो, तर खोइ अब गर्नु त केही पनि सकेन। नसकेपछि र लास्टमा राजा आओ आओ देश बचाऊ भन्दै उब्रेछ। उब्रेपछि ऊ अब निषेधित क्षेत्र घोषणा गरेको, अब उहाँहरू आफैले चाहिँ अब त्यो नियम पालना नगर्ने, अब जनताले त अब थाहा हुन्न पनि, अब जनताले झुकेर पनि ऊ हुन्छ नि त, अगाडि बढ्छ। निषेधित क्षेत्र चाहिँ तोडेर चाहिँ आन्दोलन गर्छ, तर उहाँले चाहिँ जाने जाने नै आन्दोलन गरेछ। त्यो क्षेत्र चाहिँ एरिया तोकेको क्षेत्रमा चाहिँ निषेधित क्षेत्रमा चाहिँ आन्दोलन गरेछ र केपी ओली अङ्कलले चाहिँ पक्रिनु लागेछ। त्यही भएर चाहिँ पक्रियो भनेर चाहिँ पुरा अनि न्युजमा दिइरहेको छ। अब राजा आऊ देश बचाऊ भनेर पनि यो नआउने कुरा हो कि। अब गइसक्यो राजा, अब कतिपयले अब त्यो कुरा बुझ्दैन, त्यो उसको विकल्प त्योभन्दा पनि अरू नयाँ विकल्प खोज्नु नै ठिक हुन्छ, राजाको पछि लाग्नुभन्दा पनि। यसो न्युजहरू अनि आज आन्दोलन भोलि आन्दोलन यस्तो भयो उस्तो भयो भनेर देखाउँछ। फेरि अब यसो मनको कुराहरू चाहिँ भनेको होइन, अनि त नलिदिनुहोस्। ओहो, पुरै पसिना आयो पिरोले। ल, एकदम मिठो भयो, स्वादिष्ट भयो, टेस्टी। अनि ससेज चाहिँ अलिकति रह्यो, यो चाहिँ खानु सकेन, अब यो पछि म बिस्तारै खानेछु। ल, र यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 भर्खर जोइन गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई चाहिँ म यहाँहरूमा फेरि बिदा हुन चाहेँ र नेक्स्ट भिडियोमा चाहिँ फेरि हामी पुनः उपस्थित हुनेछौँ। र आजलाई चाहिँ बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।